नमस्कार, म दीपक बिन्दास। आजको बसाइमा भगवानको प्यारो भएको भाइलाई आफ्नो दिदीले लेखेको सन्देश पढेर सुनाउन गइरहेको छु। सुनेर प्रतिक्रिया दिनुहोला। भाइ, तिमीले छाडेर गए पनि तिम्रा यादहरूले कहिल्यै छाडेर गएनन्। तिमीलाई जान त मन थिएन होला पक्कै। कुन दैवको आँखा लाग्यो, दैव होइन राक्षस, राक्षस त्यसले तिम्रो खुसी देख्न सकेन। तिम्रो खुसी सँगसँगै बाआमाको निन्द्रा लिएर गयो। जिन्दगीभरिलाई पुग्ने आँखाभरि आँसु दिएर गयो। दिदीहरूको आशा, चाहना, भरोसा अनि तिम्रो निधार छुने अवसर खोसेर लग्यो। दाजुसँग त्यसले भातृ स्नेह लुटेर लग्यो। दाजुको एउटा हात नै छैन, माया स्नेह साथ थुतेर लग्यो। तिमी त हामीले छाडेर गइहाल्यौ, खै कहाँ पो छौ? तर तिम्रो हाँसो हामीसँग छ। तिमीले हामीलाई गर्ने व्यवहार हामीसँगै छ। तिम्रो त्यो चञ्चल स्वभाव अनि खुला हृदय हामीसँगै छ। तिम्रो साहस हौसलाको कुरै नगरौँ, तिमीले हामीलाई गर्ने माया हामीसँगै छ। तिमीले हामीलाई छाडेर गएको पनि लामो समय भएछ। यो समय पनि जिन्दगीभरि जस्तो लागिरहेको छ। तिमीलाई याद नगरेको दिन हुँदैन, तिमीलाई नसम्झेको पल हुँदैन। परदेश गएको भए त एक दिन आउँछौ भन्ने आश हुन्थ्यो, बाटो हेरेर बस्नु पनि हुन्थ्यो। तर के गर्नु, तिमी त कहिल्यै नफर्किने बाटो गयौ। चाडबाड जतिसुकै रमाइलो किन नहोस्, तिम्रो अभाव त भइ नै हाल्छ नि भाइ। साँच्चै हो रहेछ, तिमीले भनेका ती कुराहरू अहिले सम्झिँदै बसेको छु। तिमी जहाँ छौ खुसी रहनु है। तिमीले जस्तो निस्वार्थ माया गर्ने कोही छैन। तिमीले कहिले कसैको नि नराम्रो सोचेनौ, त्यसैले पनि होला तिम्रो राम्रो कसैले सोचेनन्। साँच्चै तिमी बिना घर पनि घर जस्तो लाग्दैन। तिमी नभएदेखि घर नै शून्य भएको छ। अरूले देख्ने गरी रुन कहिले सकिन। यसको मतलब तिम्रो याद कहिले आउँदैन होइन। अरूको अगाडि देखाएर अरूको हाँसोको पात्र बन्न मन लाग्दैन। तिम्रो धेरै याद आउँछ भाइ। भाइ, तिमी बितेपछि मैले आफ्नो स्वविवेक चेतना सबथोक गुमाएको छु। मेरा बा मात्र समाजको आदेश पालक भएका छन्। आदेश दिनेहरू भन्थे, छोराले गर्नुपर्ने कर्तव्य बाले गर्नु पर्यो। दागबत्ती दिनु भनेको कति भयङ्कर कुरा हो। पहिलो पटक मैले बालाई आफ्नो छोराको चितामा दागबत्ती दिँदाको क्षण अनुभव गरेकी थिएँ। त्यो बेला मेरा बाका हातहरू कापिरहेका थिए, आँखाहरू भिजिरहेका थिए। मान्छेहरू भन्थे, छोराले पुरा गर्नुपर्ने कर्तव्य बाले गर्दैछन्। तर त्यो कर्तव्य कति कठिन थियो। मैले मेरो बालाई छोराको चितामा दागबत्ती दिँदा पहिलो पटक अनुभव गरेँ। मैले आफूलाई थाम्न सकिनँ, न त उनको आँखामा हेर्न सकेँ, न त अनुहारमा। आफ्नो छोराको अनुहारमा आगो राख्नु जति भयङ्कर कष्ट के हुन्छ र? त्यो दिन सम्झँदा मेरा लागि जिन्दगीकै सबैभन्दा कठिन र कठोर परीक्षा जस्तै लाग्छ। मनमा नै भने, भाइ अहिले मसँग छ त आँसुको मसी छ। मनको क्यानभासमा मनभित्र कुदिएका तिम्रा अनन्त सम्झना तस्बिरहरू छन्। कुनै दिन ती सम्झनाहरू अवश्य कथा बन्नेछन् र ती सबैलाई जोडेर म भाइको सकिएको अस्तित्वलाई म मेरा सन्तानहरूलाई मायाको कथा भनेर सुनाउनेछु। भाइको कथा, भाइ र दिदीको मायाको कथा भनेर सुनाउनेछु। त्यो रात मलाई महसुस भयो, भाइ निश्चय नै आकाशको सबैभन्दा अनमोल सम्बोधन हो। यो भने भाइको कथा होइन, सम्झनाको सानो फुलबारी हो। त्यसपछि मेरो घरमा अन्धकार भयो। मेरा बा आमा सन्तानको शोक बोकेर बाँच्नु पर्यो। दाइको भाइसँगको साथ खोसियो। हामी चेलीबेटीलाई जिन्दगीभरिका लागि पीडाको घाउ बोकेर आँसुसँगै चाडबाड मान्न माइती घरको आँगन टेक्न बनाए निर्दयी भगवानले। हेर्छु त घर सुनसान छ। भाइको कोठा, पूजास्थल, भर्याङ, बरन्डा सर्वत्र चकमन्न छ। न भाइले बोलेको सुनिन्छ, न उसलाई देखिन्छ। अनि फेरि भित्तामा राखेको तस्बिर हेरेर निशब्द हुन्छु। लाग्यो अब भाइसँग कहिले भेट हुने छैन। बस आँखाबाट आँसु बग्न थाले। तर पर्खिरहनु भाइ, म नि छिट्टै भेट्न आउनेछु, माया अनि प्रेमको कोसेली बोकेर, जलेको चिताको खरानी अनि अङ्गार बोकेर।
छालहरूमा बग्दै सागरमा तिमीसँग मिल्न आउनेछु बाबु, पर्खेर बस है, म तिमीसँग भेट्न आउनेछु, पर्खेर बस, म तिमीसँग भेट्न आउँदैछु। यो सत्य घटनामा आधारित प्रस्तुति पढिरहँदा मेरो आँखा रसायो। यो घटना होइन, यो सत्यता हो। यो मसँग जोडिएको कहानी हो। मैले मेरो भाइ गुमाएको, मेरा दिदीबहिनीले आफ्नो भाइ गुमाएको कहानी हो। भाइ जहाँ भए पनि खुसी रहनु, सुखी रहनु अनि आफन्तीहरूले माया मारे भनेर कहिले नसोच्नु। जिन्दगीभर तिम्रो सम्झना यो मनमा रहनेछ। तिमीलाई नसम्झेको कुनै पल हुँदैन, तिमीलाई नसम्झेको कुनै क्षण हुँदैन। भाइ, we love you, we miss you so much.